कार्यक्रम जनस्वास्थ्यका साथमा न्यू स्टार टेलर, नयाँ बजार, काठमाडौँ, 9849697315। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505।
दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो जनस्वास्थ्य। साथमा छु म समृद्धि कार्की। दर्शकवृन्द, स्वस्थ हुनुको अर्थ शरीर स्वस्थ रहनु हो। पूर्ण रूपमा स्वस्थ हुन सके जीवन सहज र सफल हुन मद्दत पुग्छ। जीवनलाई स्वस्थ बनाउने सबैको प्रयास रहेकै हुन्छ। स्वस्थ जीवनयापन गर्ने हामी सबैको चाहना हुँदाहुँदै पनि विभिन्न कारणले शरीरमा केही न केही समस्याहरू आउने गर्छन्। यस्ता समस्याहरू आउनै नदिन वा आएको खण्डमा के गर्ने भनेर भरपर्दो जानकारी तपाईहरूले कार्यक्रम जनस्वास्थ्य मार्फत पाउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्यको आजको श्रृङ्खलामा स्वास्थ्य विशेष रिपोर्ट र प्राध्यापक डाक्टर दिनेश बास्तोलासँग गरिएको स्वास्थ्य विशेष कुराकानी समेटेका छौँ। कार्यक्रम जनस्वास्थ्य अन्तर्गत स्वास्थ्य विशेष रिपोर्टमा हामीले यौन दुर्बलताका कारण र यौन शक्ति बढाउने उपायको विषय समेटेका छौँ। हेरौँ यो रिपोर्ट।
बुढेसकालमा यौन दुर्लभता हुनु स्वाभाविकै हो। बुढेसकालमा यौन चाहना हुने भए पनि यौन शक्ति कम हुँदै जान्छ। युवा अवस्थामै यौन दुर्लभता हुनु समस्या हो। उच्च रक्तचाप, चिनी रोग, मुटु रोग, मानसिक रोग, मानसिक तनाव, कुनै घातक रोगको रेडिएसन थेरापी, विभिन्न औषधि तथा लागु पदार्थ र दुर्व्यसनीका कारण मानसिक तथा सामाजिक समस्याका धारणाका कारणले पनि यौन क्षमतामा समस्या हुन्छ। यौनाङ्गको साथ अर्थात् दुख्ने, पोल्ने, रातो हुने, तातो हुने, सुन्निने र अङ्गले काम नगर्ने कारणले यौन दुर्लभता हुन्छ। कसरी बढाउने यौन क्षमता? यौन दुर्लभता महसुस भएको खण्डमा यौन शक्ति बढाउने उपाय अवलम्बन गर्न सकिन्छ। यौन शक्ति तथा क्षमता बढाउने केही उपाय छन्। आफूसँग सामान्य रूपमा भएको यौन क्षमता व्यायाम, मालिस र औषधिले वृद्धि गर्न सकिन्छ। मांसपेशीको व्यायाम। मांसपेशीको व्यायामले यौन शक्ति बढाउन सकिन्छ। मांसपेशीको व्यायाम विशेष गरी वयस्क र वृद्धावस्थामा अति उपयोगी हुन्छ। यस्तो व्यायामले लामो समयसम्म यौन क्रीडा गर्न मद्दत पुर्याउँछ। यौन शक्ति बढाउन यस्तो व्यायाम दैनिक गरिरहनुपर्छ। मालिस। मालिस पुरानो र चलन चल्तीको यौन शक्ति बढाउने विधि हो। यौन शक्ति बढाउने मालिस विधि विकसित देशमा अत्यधिक चलन चल्ती र अभ्यासमा छ। यो विधि फलदायी पनि छ। यौन शक्ति वर्धक औषधि। बजारमा यौनवर्धक औषधि नपाइने होइनन्, तर ती औषधिको प्रयोग सम्बन्धित विषयको विशेषज्ञको सल्लाह बिना गर्नु हुँदैन। यौन शक्ति बढाउने विभिन्न भेग्रा पाइन्छन्। शिलाजित, यार्सागुम्बा, च्यावनप्रास चल्तीका यौन शक्तिवर्धक आयुर्वेदिक औषधि हुन्। शिलाजित, यार्सागुम्बा, च्यावनप्रास जस्ता यौनवर्धक औषधिको प्रयोग गर्दा आयुर्वेदिक चिकित्सकसँग सल्लाह गर्दा राम्रो हुन्छ। मनोपरामर्श र शल्यक्रिया। यौन उत्तेजनाको समस्या भएका व्यक्तिले मनोविशेषज्ञको सल्लाह लिनु उचित हुन्छ। मनोचिकित्सक तथा मनोचिकित्सकको सल्लाहमा पनि यौन समस्या समाधान गर्न सकिन्छ। यौन समस्या मांसपेशी र स्नायुको कारणले पनि हुन सक्छ। मांसपेशी र स्नायुका कारणले यौन क्षमतामा समस्या भएको हो भने शल्य चिकित्सकले यौनाङ्गको ढाँचा बदलेर वा अङ्ग प्रत्यारोपण गरेर पनि उपचार गर्न सकिन्छ। शरीरमा पोषण तत्त्वको कमीले पनि यौन जीवनमा समस्या हुने भएकाले खानपानमा उचित ध्यान दिनुपर्छ।
दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्यमा अब पालो भएको छ स्वास्थ्य विशेष कुराकानीको। स्वास्थ्य विशेषमा अब हामी प्राध्यापक डाक्टर दिनेश बास्तोलासँग प्रजनन तथा यौन स्वास्थ्य र यौन शिक्षाको महत्त्वको बारेमा कुरा गर्नेछौँ। सर नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सबै ठिकै छ।
हजुर, प्रजनन तथा यौन स्वास्थ्यको बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। प्रजनन तथा यौन स्वास्थ्य भनेको के हो, यसबाटै सुरु गर्न चाहेँ मैले।
अब यसो भयो, अब यौन भनेको फरक हो, प्रजनन भनेको सृष्टि हो, होइन?
हजुर
अब मैले आफूले दृष्टिमा कसरी हेर्छु भन्दाखेरि जबसम्म यौनलाई चाहिँ सृष्टिको रूपमा आध्यात्मिक चिन्तनको विषयमा हेरिएन र अथवा त्यसलाई चाहिँ एउटा आवश्यकताको रूपमा नहेरिकन इच्छाको रूपमा लिएर गइयो भने त्यो समाजको लागि दुर्भाग्य हुन्छ। र अहिले जे जति तपाईँको यौनका विषयमा वितण्डा भन्छु म चाहिँ त्यसलाई, होइन, वितण्डा मचिएको छ, यो चाहिँ समाजको लागि, घर परिवारको लागि दुर्भाग्य हो। र त्यसका परिणामहरू मध्येमा एउटा परिणाम तपाईँलाई पनि बताइदिन्छु। अहिले यसपटक यो वर्ष मात्रै नेपालमा 37,000 जोडीहरूको सम्बन्ध विच्छेद भएको छ।
हजुर
र त्यो भएको हुनाले के भनेदेखि प्रजनन स्वास्थ्य एउटा हो, यौन भनेको फरक चिज हो र प्रजनन र यौनलाई सँगसँगै लिएर गइयो र त्यसलाई आवश्यकतासित जोडियो, अध्यात्मसित जोडियो भने एउटा सुन्दर संसारको कल्पना गर्न सकिन्छ भन्ने मेरो मान्यता हो।
हजुर, भनेपछि यो दुईटा फरक फरक परे।
फरक फरक हुन्, फरक
हजुर, यसका तत्त्वहरू के हो त? प्रजननमा के पर्छन् अनि यौन स्वास्थ्यमा के के पर्छन्?
होइन। यौन स्वास्थ्य भनेको त तपाईँको अङ्ग प्रत्यङ्गहरूका कुराहरू भए, होइन? जस्तो अब तपाईँको चाहिँ महिलाका अङ्गहरू, पुरुषका अङ्गहरू, तिनका चाहिँ आफ्नो आफ्नो अब कुनैको चाहिँ अङ्गको काम होला, कहीँ ग्रन्थीको काम होला, कहीँ छालाको काम होला, होइन? अब प्रजनन भन्नेको त तपाईँको टोटल्ली सृष्टि र सृजनासितको जोडिएको सम्बन्ध हो।
हजुर, हजुरले अघि पनि भन्नुभयो जसरी कि अहिले विभिन्न घटनाहरू भइरहेका छन् भनेर, यसमा मैले जोड्न चाहे जस्तै यौन दुर्व्यवहारको घटनाहरू बढिरहेका छन्, के यो यौन स्वास्थ्य यौन शिक्षासँग सम्बन्ध छ? यसको कतिको सम्बन्ध छ, के सम्बन्ध छ?
अब एउटा कुरा के भन्नुहुन्छ भने अब हामी कहाँमा प्रायः घरमा यौन शिक्षा दिने चलन चाहिँ हामी कहाँ छैन र घरमा चाहिँ हामी यसलाई गोप्य रूपमा राख्छौँ। अब म चाहिँ के भन्छु भने आफ्नो आफ्नो एउटा धारणा हुने रहेछ। यदि तपाईँले घर परिवारले तपाईँलाई चाहिँ यौन शिक्षा दिनु भएन भनेदेखि भोलि त्यो युवक भइसकिसकेपछि, युवा भइसकेपछि, युवती भइसकेपछि बाटोमा हिँड्ने कुकुरले चाहिँ उसलाई यौन शिक्षा दिन्छ भन्छु म। त्यो भएको हुनाले घरमा चाहिँ जो जो सक्षम छन्, जस्तो छोरीलाई होला आमाले दिने होला अथवा होइन दिदीहरूले दिने होला, अब छोरा छ भनेदेखि बाउले दिने होला अथवा दाईहरूले दिने होला, र उनीहरूलाई चाहिँ सही सूचना प्रवाह चाहिँ गरिदिनुपर्छ। त्यस्ता चाहिँ अहिले चाहिँ सामग्रीहरू, यौन सम्बन्धीका असल सामग्रीहरू देखाइदिनुपर्छ, प्रयोग गर्ने तरिका सिकाइदिनुपर्छ। चाहे तपाईँको यो परिवार नियोजनका यो कुराहरू परिवार नियोजनका साधनमा पनि आउँछ र वैकल्पिक यौनका साधनभित्र पनि पर्छ।
जस्तै यसमा के के परे त?
अब यसमा चाहिँ के के पर्यो भन्दाखेरि तपाईँको वैकल्पिक यौन साधनहरू मध्येमा त अहिले बजारमा चाहिँ थुप्रै पाइन्छन्, होइन? अब त्यो चाहिँ अब त्यसले चाहिँ कति फाइदा कति बेफाइदा आफ्नो ठाउँमा छ। त्यसले आत्मीयता जोड्छ जोड्दैन, सम्बन्ध जोड्छ जोड्दैन, अर्को बाटो छ। तर त्यसको उपयोगिता के छ भन्नुहुन्छ भने हामी कहाँ त भर्खरै भर्खरै आएको छ। कतिपय यस्ता मान्छेहरू छन् जो वैवाहिक सम्बन्धमा जोडिन चाहँदैनन्, नम्बर एक। जो जोडिएका छन् अर्को सम्बन्ध गर्न चाहँदैनन्, नम्बर दुई। अर्को चाहिँ जसले यौन मेरो अधिकार हो र त्यसलाई चाहिँ मैले अधिकारको रूपमा कृत्रिम भए नि मैले प्रयोग गर्न पाउनुपर्छ भन्ने अवधारणा छ भनेदेखि त्यो चाहिँ निश्चिन्त एउटा चिकित्सकको सल्लाहले उसको ले भनेअनुसारको प्रयोग गर्न मात्रै उपयुक्त हुन्छ। नभए अहिले जुन छाडा रूपमा तपाईँको सडकको राम्रो बजारहरूमा झन् यौन सामग्रीहरूको बिक्री वितरण भएको छ, यो चाहिँ त्यति यसले समाजलाई सही दिशातिर लाँदैन।
हजुरले भन्न खोज्नु भएको सेक्स टोयहरूको पनि विषय भयो।
हजुर हजुर।
यो सेक्स टोयको कुरा गर्दा यसले कतिको फाइदा गर्छ र यसले हानिकारक कस्तो छ, यसको कुरा के कस्तो छ?
अब मैले गएर चाहिँ मैले उनीहरूलाई बेच्ने मान्छेहरूलाई सोधेको थिएँ होइन। अब उनीहरू कस्तो भनेदेखि यो चाहिँ चिकित्सकको सल्लाह भन्दा पनि व्यक्तिको आफ्नो इच्छाअनुसारको बिक्री भइरहेछ, लगभग तपाईँको 100मा 100% नै होइन।
हजुर,
अब त्यो भएको हुनाले उनीहरूलाई कोही कोहीले कस्तो छ भनेदेखि उनीहरूले अब फ्याक्ट्रीमा बनेका सामान ल्याएर आफूले प्रयोग गर्दाखेरि प्रयोग गर्ने तरिकाको कुरा आउला, त्यसलाई चाहिँ सफा गर्ने तरिका आउला, त्यसलाई चाहिँ भण्डारण गर्ने भन्ने तरिका आउला,
व्यवस्थापनको कुरा आयो होइन,
व्यवस्थापन कुरा। अब भोलि चाहिँ तपाईँको प्रयोग गरिसकेपछि कुनै एउटा समयमा त त्यो पनि एक्सपायर्ड हुन्छ नि, त्यो एक्सपायर्ड भएर अथवा मिति सकिएपछि त्यसलाई फाल्ने कहाँ हो होइन। त्यो सम्बन्धीमा पनि यो ज्ञान नभइकन अब बलजफ्ती नै हामीले प्रयोग गरेको छौँ, नम्बर एक। नम्बर दुई के भने अब हामीले हेर्दाखेरि पनि मान्छेको हाइट अनुसारको तौल हुन्छ अथवा तौल अनुसारको हाइट हुन्छ, तौल र हाइटको समानुपातिक नमिलेको पनि शरीर हुन्छ। उनीहरूले सबैले एउटै लेभलमा त्यही सामान प्रयोग गर्दाखेरि अब स्वास्थ्यमा चाहिँ होइन, अब कुनै ठुलो होला, कुनै सानो होला, कुनै चाहिँ तपाईँको त्यसले घाउ चोटपटक लाग्ला, अब गुप्त आफ्नो चाहिँ प्राइभेट अङ्ग भएको हुनाले जहाँ पाए त्यहीँ गएर चाहिँ उसले सरसल्लाह नलिने अवस्था आउला, त्यसले निम्त्याउने अनेक समस्या त छन् नि। अति समस्या कति बाहिर आएका छन्, कति बाहिर आएका छन्, त्यो आफ्नो पाटो भयो। त्यो भए हुनाले चाहिँ यो चाहिँ प्रयोग गर्नुपर्छ। अब प्रयोग गर्दाखेरि उचित सल्लाह, उचित परामर्शले सल्लाह गर्नुपर्छ भन्ने हो।
फेरि यौन शिक्षाकै कुरा आयो होइन।
हजुर
भनेपछि यौन शिक्षा कहाँबाट लिने भन्ने कुरा आउँछ।
हजुर।
जस्तै स्कुलको पाठ्यक्रममा राख्ने हो कि पाठ्यक्रममा राखे पनि खुलेर कुरा गरेको पाइँदैन। यौन शिक्षा कहाँबाट लिने यो कुरा त आउँछ नै होइन र?
होइन, मैले देखेको त के भने सजिलो भयो। यौन शिक्षा भनेको चाहिँ पहिलो पाठशाला भनेकै तपाईँको चाहिँ घर हो, नम्बर एक। नम्बर दुई तपाईँको स्कुल हो। स्कुलमा पनि अहिले मैले जे जति आफ्नो सूचना प्राप्त गरेको छु, सम्बन्धित विषयको विज्ञहरूभन्दा पनि त्यहाँ एउटा हेल्थ सम्बन्धीमा अब विषय लिएर पढेको अथवा साइन्स विषय लिएर पढेको सरहरूले पढाउने अथवा म्याडमहरूले पढाउने, उहाँहरू खुलेर कुरा गर्न नसक्ने होइन। अब खुलेर कुरा गर्दाखेरि पनि तपाईँको आफूलाई कुन चाहिँ दूरी, म चाहिँ फेरि अलि दूरीमा चाहिँ बढी विश्वास गर्छु। अब जस्तो दूरी भन्नाले म के भन्नुहुन्छ भने, जस्तो तपाईँको र मेरो निश्चित रूपमा यहाँ दूरी कायम भएको छ, त्यस्तै बाउ र छोरीको कति दूरी हुने, आमा र छोराको कति दूरी हुने, अनि त्यसपछि आएर चाहिँ सासू र बुहारीको कति दूरी हुने, बाजे र बुहारीको कति दूरी हुने, जेठाजु र चाहिँ बुहारीको कति दूरी हुने, दियोर र भाउजूको कति दूरी हुने। समाजमा अधिकांश यौन दुर्व्यवहार भएका, यौनका घटना भएकोमा चाहिँ हामीले त्यो दूरी कायम गर्न नसकेर पनि घटनाहरू घटेका छन् र लान्छना लगाइएका छन्। यसका उदाहरण प्रशस्त छन्। हाम्रा कतिपय धार्मिक नेताहरू छन्, कतिपय हाम्रा चाहिँ खेलाडीहरू छन् होइन, कुनै चाहिँ एउटा विशिष्ट व्यक्तित्वहरू पर्नु भएको छ होइन। त्यो भएको हुनाले
यौन दुर्व्यवहारको घटनाहरू किन बढिरहेको छन् त अहिले नेपाली समाजमा?
यो नेपाली समाजमा हामीलाई म त त्यस्तो लाग्ने, नेपाली समाजमा अलि पहिलाभन्दा बढिया होला होइन, होइन होइन शिक्षित रूपमा पनि छन्।
विशेष गरी हामीले हेर्ने भयो भने अहिले
अब मिडियाको पहुँच पनि भयो क्या तपाईँको। हिजो चाहिँ यौन दुर्व्यवहार हुन्थ्यो, थाहा हुन्थेन, आफ्नो कुराहरू खोलेर भन्थेन होइन। हिजो नभएको आज भएको चाहिँ होइन। हिजो चाहिँ चर्चा परिचर्चामा नआएको, मान्छेले बोल्न नसकेका, भन्न नसकेका कुराहरू सामाजिक सञ्जाल पनि एउटा आधार भयो।
सामाजिक सञ्जालहरूले गर्दाखेरि पनि सजिलो भयो।
मान्छेले, हरेक मान्छेले त अहिले आफू अधिकार सम्पन्न हुन चाहन्छ नि, अधिकारको खोजी पनि गर्दैछ। म चाहिँ दुर्व्यवहारमा परेँ, हिजो त्यही उसले सामान्य लिन्थ्यो भने आज दुर्व्यवहारको रूपमा चाहिँ परेँ भनेर ज्ञान प्राप्ति गर्यो। जब तपाईँलाई ज्ञान हुन्छ, ज्ञान भएपछि त उसले चाहिँ सिकायत गर्ने ठाउँ देख्छ, सिकायत गर्ने व्यक्ति हुन्छन्, न्याय दिने न्यायालय हुन्छ। त्यो भए हुनाले चेतना बढ्या हो, घटना चाहिँ कम भएको चाहिँ बढ्या चाहिँ होइन, म चाहिँ मान्दिनँ।
के कारणले गर्दा बढिरहेको छन् मैले यसमा फोकस गर्न खोजेँ। जस्तै आफ्नै शिक्षकबाट अथवा आफ्नै आफन्तबाट किन होला यस्तो?
होइन यसो भयो, मैले अब तपाईँले एउटा के भने यौन भन्ने कुरा नै तपाईँहरूको चिन्दै नचिनेको मान्छे, जान्दै नजानेको मान्छे, बोल्दै नबोलेको मान्छेले चाहिँ त्यो अभ्यास गर्दैन। जो आफू सबभन्दा नजिक छ, जसले आफूले संरक्षकत्व ग्रहण गरेका छ, भोलि आफूले लालन पालन गर्ने हैसियत राख्छ, त्यस्ता मान्छेले मात्रै त्यो व्यवहार गर्ने। अब त्यो व्यवहार कति सही भयो कति दुरुपयोग भयो त्यो आफ्नो पार्ट होला, तर जहिले पनि यौन जोडिने भनेको सबभन्दा आफ्नो नजिकको विश्वासिलो, अधिकांश 100% त सयमा सय त मैले भन्दिनँ होइन। अब जस्तो अब नभन्ने पनि कारण के हो भने अब कतिपय चाहिँ यौन व्यवसाय भनेर हामीलाई व्यवसायको रूपमा स्वीकृति देऊ भनेर अब सडकमा त्यत्रो प्रदर्शन हुन्छ होइन। अब उनीहरूको पनि आफ्नो अधिकारको कुरा होला। त्यो भए हुनाले चाहिँ यो यौनको मामलामा जोडिने भनेको सबभन्दा नजिकको नाता नै जोडिने हो कि
किन होला भन्न खोजेको मैले, किन पावर फिल गरेर हो कि आफू सुपेरियर फिल गरेर गोप्य राख्न सक्छन् भन्ने एउटा सोचले हो कि के कारणले गर्दा, कुन मनसायबाट चाहिँ यसरी?
त्यो यसो हो। अब तपाईँले चाहिँ एउटा त तपाईँको चाहिँ सबै कुराहरू बोल्न सकिने भयो, भन्न सकिने भयो होइन। जस्तो मलाई चाहियो भन्न सकियो नि, अथवा म दिन्न भन्न सकियो नि, हुन्छ भन्न सकियो, हुन्न भन्न सकियो। यो मान्छे त भएपछि म सुरक्षित छु, यसले मलाई चाहिँ भोलि मेरो जिन्दगी बिगार्दैन भन्ने भावनाले हो। नभए त मान्छेले त विद्रोह गर्छ नि। तर सहमतिमा गर्ने, अहिलेको चलन के हो भने सहमतिमा गर्ने, तर म चाहिँ दबावमा परेँ भनेर चाहिँ उजुरी गर्ने, यो परिपाटी चाहिँ पक्कै पनि बढ्या हो होइन। तर चाहिँ के भने आपसी सहमति नभइकन
मैले यौन शिक्षातिर जोड्न खोजेँ फेरि। यौन शिक्षाको कुरा गरिरहँदाखेरि यसमा सरकारको भूमिका हुन्छ कि विद्यालय परिवारलाई शिक्षित बनाउनको लागि कसको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ त?
मैले त बाला होइन बेला बेलामा तपाईँलाई मैले भने यसमा त पहिलो भूमिका चाहिँ घर परिवारकै हुन्छ, अभिभावककै हुन्छ।
तर घर परिवारलाई पनि राम्रोसँग ज्ञान नहुँदाखेरि त जुन बालबालिकाहरू छन् उनीहरू त दुर्व्यवहारको एउटा कसैले दुर्व्यवहार गरेको पनि थाहा नपाएर होइन पीडित भइरहेका छन् नि त होइन। र यसमा शिक्षकहरू पनि अघि हजुरले भन्नुभयो शिक्षकहरूले आफैमा पनि त्यो शिक्षा दिने खालको हुनुहुन्न, परिपक्व हुनुहुन्न होइन। भनेपछि शिक्षकलाई नै एउटा शिक्षा दिने आवश्यकता त रहेछ नि त। त्यही भएर सरकारले केही त्यस्तो एउटा योजना ल्याएर शिक्षा दिनुपर्ने हो कि के हो यो खास अहिले?
यो होइन, यो चाहिँ के भने अति अब यसो भयो, यसलाई यसरी हेर्नु। अब यौन भन्ने कुरा तपाईँको कस्तो भने इच्छाले यौन गर्ने चिज होइन, आवश्यकताले गर्ने चिज हो। त्यो भएको हुनाले यो चाहिँ नभइकन, यौन नभइकन तिमीहरू चाहिँ जिन्दगी नै चल्दैन, जिन्दगीमा बाँच्नै सकिँदैन भन्ने चाहिँ हुँदैन होइन। त्यो भएको हुनाले तपाईँको यौन शिक्षा दिने मान्छे अहिले चाहिँ सही मान्छे भनेको चाहिँ अब नेपालमा चाहिँ चिकित्सकहरू पनि धेरै भएका छन्। एउटा असल पक्ष भनेको यदि पुग्यो भनेदेखि चिकित्सक राम्रो हुन्छ। अर्को तपाईँको चाहिँ हाम्रो नर्सिङ पेसामा बस्ने धेरैजना हुनुहुन्छ होइन, अहिले त लाखौँ छन् नेपालमा होइन। अब उहाँहरूलाई अरू अरू टपिक्स कभर गर्न नसके पनि, शीर्षकहरू कभर गर्न नसके पनि यौनको दुई चारवटा क्लासहरू वर्षको लिन लगाउँदाखेरि नेपालमा एउटा राम्रो समाधान निस्कन्छ जस्तो लाग्छ मलाई। यसले गर्दाखेरि अब विद्यार्थीहरूले आफ्नो कुराहरू भन्न पनि सक्ने होइन। अब मेलले फिमेलसित कुरा गर्न पनि त्यो टिनेजमा अथवा 17-18 वर्षमा त्यो पनि गाह्रो हुन्छ, खुलेर कुरा गर्न सक्दैन। फेरि महिलाको समस्या र पुरुषको समस्या, केटाको समस्या र केटीको समस्या फरक हुन्छ। त्यही महिला र महिला म्याच्योर महिला, परिपक्व महिला र अब भर्खरकै 17-18 वर्ष केटीको समस्या फरक हुन्छ। अब वयस्कले चाहिँ खुलेर कुरा गर्न सक्छन्, अब 17-18 वर्षको नवयुवतीहरूले चाहिँ खुलेर कुरा गर्न सक्दैन, कति कुरा गर्ने भन्ने थाहा पनि हुँदैन र उनीहरू मनोभावना बुझेर चाहिँ अगाडि बढाउनु पर्ने हो होइन। त्यो भएको हुनाले बेस्ट भनेको चाहिँ के भने त्यही पेसामा भएका मान्छेहरूले क्लास लिँदा, कक्षा लिँदाखेरि जति राम्रो सभ्य हुन्छ, अरू लिँदा त्यति सभ्य पनि हुँदैन, अब त्यति स्वास्थ्यकर पनि हुँदैन।
हजुर, परिवारमा पनि यो शिक्षा दिनु अति आवश्यकता छ होइन, परिवारकै आमा बुवादेखि लिएर।
अब बच्चाहरू भनेको चाहिँ एउटा चाहिँ बडो चाहिँ उनीहरूलाई कौतूहलता बढी हुन्छ होइन। अब त्यो कौतूहलता बढी भएको हुनाले अब मैले त त्यही बच्चाहरू पनि देख्छु।
अब बाबुआमा बसेको ठाउँमा चाहिँ ढोकाबाट च्यारेर हेर्ने बच्चाहरू पनि हुन्छन् होइन, अधिकांश सबै हुन्छन् भनौँ न, यो र त्यो अधिकांश भन्ने कुरो होइन, सबै हुन्छन् होइन। बाबुआमाले के गरिरहेका हुन्छन्, के कुरा गरिरहेका हुन्छन्, विषयवस्तुको प्रसङ्ग के छ होइन, उनीहरूभित्रको दूरी कति कायम गरेर बसेका छन् होइन। अब हामीले चाहिँ बच्चा सानो छ भनेर तपाईँले एउटा राम्रो कुरा सोध्नुभयो, अब बच्चा सानो छ भनेर अब हामीले चाहिँ बाबुआमा र बच्चासँगै सुताउँछ होइन। अब त्यो बाबुआमा र बच्चा भनेको चाहिँ कस्तो भने तपाईँको अहिले पछिको प्रसङ्गमा कुरा गरौँला, बाबुआमा 2 वर्ष भएपछि त बच्चालाई चाहिँ बाबुआमासित सँगै सुताउनै हुँदैन। अथवा बच्चा जन्मेपछि अब आफूले जब स्तनपान आमाले गर्नुहुन्छ भने बच्चा र आमासँगै बसेर लालन पालन पोषण गर्नुपर्छ। त्यसले के हुन्छ भने जुन श्रीमान श्रीमतीको बानी व्यवहार हुन्छ, त्यो बानी व्यवहार भएको बच्चाहरूले त्यो नजानी त्यो विकसित दिमागमा त्यो रहिराखेको हुन्छ। अब त्यो रहने भनेको सही रहन पनि सक्छ, बेसही रहन पनि सक्छ। बेसही भनेको पीडा रहन पनि सक्छ होइन। सधैँ तपाईँको बसाइ सधैँ आनन्ददायी हुन्छ भन्ने छैन होइन। जुन जुन बेलामा त्यो कठोर अवस्थामा परेको हुन्छ, त्यो कठोर अवस्थाको त्यो बच्चाको दिमागमा रह्यो भने बच्चाले भोलि बिहा नगर्ने सम्भावना हुन्छ, चाहे केटा होस् चाहे केटी होस्। त्यो भएको हुनाले हामीले जे जति घटनाहरू लिन्छौँ हामी त्यति सहिलो लिनु हुँदैन।
हजुर
त्यसलाई चाहिँ के भने आन्तरिक कुरा हो, बाहिर खुल्ला खुल्ला कुरा गर्न नमिल्ने भए पनि यसले चाहिँ लाइफ लङ जीवनमा धेरै प्रभाव पारेको हुन्छ।
हजुर, मैले प्रजनन स्वास्थ्यतिर गएँ म अलिकति। गर्भनिरोध यो चक्कीहरू, गर्भनिरोध चक्कीहरू जुन अहिले बजारमा पाइन्छन्, यसले विभिन्न समस्याहरू पनि निम्ताइरहेका छन्, यसको बारेमा भनिदिनुहोस् न।
यसो भए गर्भनिरोधक अब चक्कीहरूमा के छ भने एउटा चाहिँ अब उमेर अवस्थामा बच्चा केही समय फरक गरेर पाउनलाई प्रयोग गर्ने साधन हो यो होइन, औषधि हो। अब यो औषधि अधिकांशले हामीले यसलाई बच्चा को अलिक फरक वर्षमा पाउने भनेर प्रयोग गरिन्छ। र शर्त के भन्दाखेरि बुढाबुढी सँगै भएको हुनु पर्यो। जसका चाहिँ बुढाबुढी अब जस्तो नेपाल जस्तो अहिलेको देशमा चाहिँ अब श्रीमान बाहिर छन्, श्रीमती बाहिर छन् होइन, अब दुइटै भिन्दै भिन्दै बसेका छन् भने त्यो गर्भनिरोधक चक्की खानुपर्छ भन्ने पनि छैन। एउटा श्रीमान श्रीमती भएर सँगै बसेका छन्, छोटै समयको लागि भए पनि श्रीमान आउनुभएको छ भने फेरि कन्टिन्यू गर्ने गरेर सल्लाह अनुसार, चिकित्सकको सल्लाह अनुसार चाहिँ कन्टिन्यू गर्न सकिन्छ। एउटा पार्ट। अर्को पार्ट के छ भने अब अहिले भने नि अब कहिले कहिले आवश्यकतामा नै धेरै काम गरिन्छ होइन। अब कसैले कहीँ कतै एक्स्ट्रा म्यारिटल एफेयर होइन, अन्यसित यौन सम्पर्क भयो भने 24 घन्टाभित्र यही चक्की खाँदाखेरि अब तत्कालको लागि चाहिँ गर्भ रहने सम्भावना कम रहन्छ।
आकस्मिक भयो होइन, यसले गर्दाखेरि हानि गर्छ होला नि लङ टर्ममा, पछिसम्मलाई हानि गर्छ कि गर्दैन यस्ता चक्कीहरूले?
त्यो आकस्मिक भयो होइन। यसो भयो औषधि भनेको त औषधि भनेको बिख हो, पहिला त हामीले त्यो बुझ्नुपर्छ। तपाईँ धेरै खानुभयो भने त्यो बिख हुन्छ, लामो समय खानुभयो भने बिख हुन्छ। अब छोटो गरी खानुभयो, थोरै खानुभयो, चिकित्सकको सल्लाह अनुसार खानुभयो भने त्यो चाहिँ अमृत भयो होइन। अब त्यो भएको हुनाले त्यसलाई त तपाईँले कसरी प्रयोग गर्नुहुन्छ भन्ने कुरा हो होइन। मलाई अर्को भने तपाईँले अहिले सोधेकोमा चाहिँ अब परिवार नियोजनका साधनहरूमध्येमा अब रिपोर्ट त आउला होइन, अब अध्ययन गर्नेले गरेका होलान्, नगरेका भने अब गर्छन् होला। अब यो परिवार नियोजनका साधनहरू मध्येमा चाहिँ बौद्धिक अपाङ्ग र शारीरिक अपाङ्गहरूलाई चाहिँ अभिभावकहरूले दुरुपयोग गरेको चाहिँ घटनाहरू धेरै छन्। यो कुरा चाहिँ घटनाहरू चाहिँ के कति छन् घटनाहरू चाहिँ पुलिस रिपोर्टमा होला, रेकर्डमा होला होइन। त्यो भएको हुनाले यसको चाहिँ गार्जियनले नै त्यो गर्भनिरोधक साधनहरू प्रयोग गर्न लगाएर अब कसैबाट त्यस्तो घटना घट्यो भने बचाउनको लागि त्यो उपाय पनि गर्ने नम्बर एक। नम्बर दुई चाहिँ यही परिवार नियोजनको साधनको रूपमा चाहिँ साधन त त्यसलाई राम्रै गरी भन्न त मिल्दैन, तर के भने बच्चाहरूको चाहिँ पाठेघर निकालेर फालिदिने केटीहरूको।
यस्ता घटना पनि भइरहेका छन् भनेपछि।
यस्ता होइन, यो भएका छन् कि हुने सम्भावना छ, भएका कति छन् भनेर अब मैले भने नि तपाईँलाई कि पुलिसमा गएर बुझ्नुपर्छ।
हजुर हजुर
अब रिपोर्ट गर्ने मान्छेले रिपोर्ट गरेका छै छैनन्, कसले रिपोर्ट गर्ने, घरमा चाहिँ कुनै त्यो बौद्धिक अपाङ्ग छ, एउटा बच्चा छ, 24-25 वर्षको छ होइन, अब कुनै पनि तपाईँको यौन हिंसा हुने सम्भावना हुन्छ, गर्भ रहने सम्भावना हुन्छ, त्यो गर्भ के गर्ने भन्ने हुन्छ होइन, त्यसको बाउ पत्ता लगाउने भन्ने कुराहरू कानुनले त धेरै झन्झटिलो छ नि। अब त्यो भएको हुनाले त्यो अङ्गै तपाईँको बच्चा रहने नि अङ्ग फालिदियो भने होइन, अब यौन दुर्व्यवहार त होला, तर चाहिँ अर्को अप्ठ्यारोबाट त बचियो नि होइन। त्यो भएको हुनाले चाहिँ अब यो धेरै संवेदनशील विषय हो कि अब त्यो धेरै सोच विचार गरेरै परिवारलाई पनि व्यवस्थापन गर्नुपर्ने, बोल्नेले पनि व्यवस्था गर्नुपर्ने, राज्यले पनि गर्नुपर्ने व्यवस्था हो यो।
यसका विधिहरू के छन्? गर्भनिरोधका विधिहरू हुन्छ नि, लयबद्ध विधिहरू।
अब एउटा चाहिँ के हुन्छ भने एउटा तपाईँको सेफ पिरियड भन्छ अथवा बच्ने भने जम्मा चाहिँ तपाईँको चाहिँ महिलाहरूमा जम्मा 5 दिन मात्रै तपाईँको गर्भ रहने सम्भावना हुन्छ, जस्तो हरेक यो रजस्वलाको क्रममा होइन, जो चाहिँ 28 दिनको लगभग 28 दिनको हुन्छ। 5 दिन भनेपछि त तपाईँको 23 दिन त तपाईँको चाहिँ त्यो 23 दिन, अब 4-5 दिन तपाईँको त्यो रजस्वलाको पिरियड, त्यसलाई तपाईँले घटाउनु भयो भने त्यही 17-18 दिन त तपाईँसित चाहिँ त्यसलाई व्यवस्थापन गर्न सकियो भने त तपाईँको परिवार नियोजनको केही साधनै गर्नु प्रयोग नगरे नै हुन्छ होइन। तर त्यसको चाहिँ सम्भावना के हुन्छ भने अपवादको रूपमा चाहिँ तपाईँको चाहिँ 20-25% चाहिँ तपाईँको चाहिँ असफल हुने सम्भावना हुन्छ र गर्भ रहने सम्भावना हुन्छ होइन।
हजुर
त्यो भएको हुनाले त्यो चाहिँ एकदम सही तरिका हो भनेर त भन्ने, तर चाहिँ के भने त्यसलाई तपाईँले अपनाउनु भयो भनेदेखि तपाईँ चाहिँ आफू केही हदसम्म सुरक्षित हुन सक्नुहुन्छ। र अहिले त्यो रिदम मेथड भन्दैन, अहिले चाहिँ अस्थायी साधनहरू छ्यापछ्याप्ती पाइने भयो हुनाले जतासुकै पाइने हो र औषधि दोकानहरू पनि प्रशस्तै जतासुकै देखिने भयो हुनाले अब त्यसलाई भन्दा अब तपाईँ दुईवटा साधन, परिवार नियोजन साधन पनि प्रयोग गर्ने, सेफ पिरियड पनि प्रयोग गर्नुभयो भने त लगभग 100मा 100% तपाईँ चाहिँ आफू बच्नुभयो होइन, चान्स लिनु परेन। तर एउटा मात्रै विधि लिनुभयो भने तपाईँ चाहिँ चान्समा चाहिँ जहिले पनि अब त्यो रिस्क त भइरहेको छ, गर्भ रहने रिस्क भइरहेको छ।
हजुर। यो भन्दै गर्दाखेरि अहिले आइरहेको छ सामाजिक सञ्जालमा बच्चालाई जन्माउने उपयुक्त ऋतु भनेर, जुन चाहिँ चाइनिज क्यालेन्डरमा यस्तो यस्तो छ भन्ने कुरा आइरहेको छ, के यस्तो उपयुक्त ऋतुहरू केही हुन्छन्?
हजुर होइन, त्यो यसो छ। अब तपाईँको के भने अब हामीले हाम्रो शरीरको बनावट यस्तो छ नि, तपाईँले 2 डिग्री तापक्रम बढ्दाखेरि शरीरलाई त्यति असर पर्दैन, तर 2 डिग्री चाहिँ तापक्रम घट्ने बित्तिकै शरीरलाई धेरै असर पर्छ। अब 4 डिग्री बढ्यो भने त तपाईँको चाहिँ लगभग जीवन बढ्यो भने जीवन चाहिँ 7-8 डिग्रीसम्म जानुभयो भने पनि सामान्य तापक्रमभन्दा बढीको तापक्रम कुरा गर्दैछु भयो भने बाँचिन्छ, तर घट्यो भने त तपाईँको चाहिँ तुरुन्त मृत्यु नै हुन्छ। त्यो भएको हुनाले यो चाहिँ के भने सुरक्षित बच्चा जन्माउने समय भनेको गर्मी याम नै हो। त्यो याम भनेको चाहिँ वसन्त ऋतु र ग्रीष्म ऋतु नै हो। र हरेक चाहिँ तपाईँको यो अधिकांश प्राणीहरूको यो उनीहरूको प्रजनन पछिको जुन बच्चा जन्मने समय हो है, वसन्त र ग्रीष्म ऋतु हुन्छ र मान्छेहरूमा पनि त्यही लागु हुन्छ। तर हामी कहाँ चाहिँ के भन्नुहुन्छ भने अब बिहा चाहिँ वैशाखमा गरिन्छ, अब कि चाहिँ तपाईँको साउन भदौमा गरिन्छ, अनि कि चाहिँ माघमा गरिन्छ होइन। यो हामीले चाहिँ त्यो क्यालेन्डर मेन्टेन गरिरहेको छैनौँ होइन, छैनौँ होइन।
छैन
यो क्यालेन्डर मेन्टेन गर्नुभयो भने बच्चाको यो जुन सानो बच्चाहरू हुन्छ नि, जसलाई हामीले चाहिँ नवजात शिशु भनिन्छ, उनीहरूको मृत्युदरमा धेरै कम ल्याउन सकिन्छ। र हाम्रो जस्तो विशेष गरेर चाहिँ तपाईँको हिमाली भेग, उच्च पहाडी भेगमा जन्मेका बच्चाहरूलाई चाहिँ यो सूत्र प्रयोग गरियो भने त उनको चाहिँ जीवन ठुलो जीवनदान नै हुन्छ।
भनेपछि त्यतिको फरक चाहिँ पर्छ।
हजुर
यो साँच्चीकै हो, ऋतु यो ऋतुमा जन्माउनु पर्छ, यस्तो यो जुन हामीले सुनिरहेको छौँ यसमा सत्यता छ,
है होइन, धेरै सत्यता छैन, सत्य होइन, सत्यता छ र विज्ञानले पनि त्यही भन्छ।
साइन्सले प्रुफ।
यो विज्ञानले यो प्रमाणित गरेको कुरा हो नि।
हजुर।
अब म यौन शिक्षाको कुरा गर्दै गर्दाखेरि महिला तथा पुरुषमा हुने नै विभिन्न यौन समस्याहरू के कस्ता छन्, किनभने हजुरले त बुक पनि लेखिसक्नु भएको छ होइन? हजुर,
अब यसमा चाहिँ के छ भने अब यौन समस्या भनेको त यो धेरै ठुलो भेग विषय हो। एउटा चाहिँ रोगका समस्या होइन, यौन पाएर हुने समस्या, यौन भयो तर त्यसले चाहिँ एउटाको रोग अर्कालाई, अर्काको रोग अर्कालाई सार्ने होइन। जस्तो तपाईँको चाहिँ अहिले त हाम्रो पालामा चाहिँ धेरै हुन्थ्यो, पहिला बेरिङ्गी भन्थे, अहिले त सिफिलिस त्यति देखिँदैन होइन। अब जो गोनोरिया भयो, त्यसपछि तपाईँको गुप्ताङ्गको चाहिँ मुसाहरू होइन, जसलाई प्यापिलो भाइरस भनिन्छ होइन, अब तीहरू, त्यसपछि पिप भन्ने अन्य रोगहरू अथवा गुप्ताङ्गका शोथहरू, यी चाहिँ एक आपसमा सर्ने रोगहरू भयो। अर्को चाहिँ के भने मानसिक रोग होइन। अब कोही व्यक्तिको मान्छेको व्यक्तित्व नै कस्तो हुन्छ भन्नुहुन्छ भने उच्च असामान्य व्यक्तित्व होइन। एउटा तपाईँ हामी भनेको सामान्य व्यक्तित्व हो, एउटा चाहिँ यो उच्च यौनिक व्यवहार र अभ्यासमा विश्वस्त मान्छेहरू, जस्तो नेपालमा पनि केही पर्सनालिटीहरू कहिले कहिले बेला बेलामा सामाजिक सञ्जालमा आउँछ होइन। अब कतिपय चाहिँ क्राइम गरेको पनि तपाईँ घटनाहरू सुन्नुहुन्छ होइन। अब त्यो कुराहरू के भने त्यो उच्च यौनिक बिहेभियर, त्यो बानी व्यवहार अभ्यासका कारणले उनीहरू पर्ने, त्यो पनि एउटा समस्या हो। अर्को चाहिँ के भने यौनै पाएन, यौन गर्नै पाएन, त्यो चाहिँ आफूलाई त्यो समागमन गर्न पाएन भनेदेखि उनीहरूलाई चाहिँ छटपटी हुने, अनि के गरौँ कसो गरौँ हुने, त्यसपछि आएर तपाईँको चाहिँ विध्वंसात्मक क्रियाकलापमा बढी बढी लाग्ने होइन।
यी सब समस्याहरू हो, रोगहरू हो होइन, जुन तपाईँले भन्नुभयो, यसको समाधान के हो, यो के कारणले हुन्छ सर्वप्रथम होइन?
त्यस्तो। हजुर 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 होइन, यसो हो। एउटा चाहिँ के भने एउटा तपाईँले भनेको चाहिँ एउटा चाहिँ यो एउटा कारण भन्दा नि एउटा रोगका कारणहरू त अब होइन, यी रोगी रोगै नै हुन् होइन।
भनेको जस्तै
अब त्यो कसैको चाहिँ अब सरसफाइसित भन्दा पनि त्यो तपाईँको चाहिँ मानसिक यो मेन्टलसित मानसिकसित सम्बन्धित हो।
सरसफाइमा ध्यान नदिने जुन तपाईँले दुइटै भयो, जस्तै तपाईँले अगाडि भन्नुभएको हजुर,
एकैछिन एकैछिन। अनि अर्को चाहिँ के भनेदेखि एउटा मानसिक कुरा भयो, एउटा चाहिँ तपाईँको चाहिँ यो न्युरो ट्रान्समिटर भन्छौँ कि हामीहरू, न्युरो ट्रान्समिटरहरूको कुराहरू आउँछ, अनि हर्मोनहरूको कुरा आउँछ, जसलाई हामीले अन्तःस्राव भन्छौँ नेपालीमा होइन।
एउटा शारीरिक
अब यी कुराहरूले गर्दाखेरि अर्को चाहिँ के भने तपाईँले चाहिँ आफूलाई कसरी स्कुलिङ व्यवस्थापन गर्दै जानुभएको छ, अब त्यसमा पनि भर पर्छ होइन। सबै कुराहरू चाहिँ स्कुल नभए त कलेज स्कुलहरू किन चाहियो र, पढ्नु किन पर्यो र? आफूलाई सबैले सबै कुरा जाने हुन्छ, तर जान्नेलाई गर्नलाई सबैले गरे हुन्छन्, तर के भने फरक के हो भन्दाखेरि कसले त्यसलाई कसरी अभ्यास गरेको छ भनेर नि हो। कि मैले तपाईँसित बोलेको कुराहरू कि कसैले केही जानेकै छैनन् र म आएर तपाईँहरू म यहाँ कुरा गरिरहेको छु, अरूले पनि जानेका छन्, तर जाने कसरी जानेका छन् र कसरी अभ्यास गरेका छन् भनेर नि सही अभ्यास कसरी गर्ने भनेर नि हामीले प्रसङ्ग चलाएको हो होइन। त्यो भए हुनाले चाहिँ अब नजान्ने मान्छे त कमै हुन्छन्, प्रायः सबैले जानेकै हुन्छन्, तर कसरी जाने हुन्छ, कसरी चाहिँ शिक्षा लिएको छ भन्ने मात्रै फरक हो।
भनेपछि जस्तै शारीरिक रोगमा यौनका रोगहरू शारीरिक छन्, जस्तै पिप भन्नुभयो, यस्तो मुसाहरू भन्नुभयो, यसमा त सरसफाइको कमीले यस्तोले पनि होला नि होइन र?
सरसफाइ कमीले भन्दा पनि यो चाहिँ अब यस भएर यो अलि लामो गफ हुन्छ यो गफ। अब जस्तो तपाईँले चाहिँ शरीरमा चाहिँ एउटा इम्युनिटी भन्ने छ, इम्युनिटी कम हुँदै गयो भन्दै बच्चाहरूमा, त्यसपछि आएर तपाईँको अलि उमेर अवस्था पुगेका 60 वर्षभन्दा माथिका मान्छेहरूलाई चाहिँ खटेराहरू हुने, पिप हुने एउटा हुन्छ। अर्को कुरा के भने अब जस्तो चिनीको रोग हुने मान्छेहरूलाई होइन, अब उनीहरूलाई सानो चाहिँ पट्याउँदाखेरि सानो घाउ भयो जस्तो हुने, भोलिपल्ट उठ्दाखेरि त्यो घाउ ठुलो भइदिने होइन, अब त्यस्तो समस्याहरू हुन्छन्। अब यो चाहिँ के भने अब दोस्रो पक्ष भयो यो होइन। जस्तो यङ मान्छेहरूलाई चाहिँ सानातिना कुराहरूले अब घाउ चोटपट लाग्छ, 5-7 दिनमा सन्चो हुन्छ, खाटो बस्छ भनौँ न, खाटो बस्छ।
हजुर, अनि यो शारीरिककोतिर गयौँ हामी, मानसिक जुन हजुरले भन्नुभयो विभिन्न घटनाहरू भएकोमा यो चाहिँ मानसिक यौन रोग योसँग पनि सम्बन्धित छ होइन।
हजुर,
सो यस्तो रोग लागेको कसरी थाहा पाउने, अनि यस्तो रोग लागे जस्तै मलाई यस्तो रोग छ भनेर अथवा कोही परिवारको मान्छेलाई होइन उसलाई चाहिँ यस्तो रोग लागिरहेको छ भनेर थाहा पाएपछि चिकित्सकको परामर्शमा कहिले जाने, कुन अवस्थामा जाने,
होइन यसो भयो, यो मानसिक रोग यो चाहिँ तपाईँको यसमा दुईवटा सेन्सिटिभ कुरा भयो। एउटा मानसिक रोग पनि अहिले चाहिँ अब मान्छेले त्यति धेरै खुलेर चाहिँ मेरो परिवारको मान्छेलाई मानसिक रोग लाग्यो भन्दैनौँ हामीहरू, त्यो पनि हामी यहाँ समस्या छ
थाहा पाउने पनि जटिल छ होइन र?
होइन। अब थाहा पाउन त म त त्यति जटिल मान्दिनँ, म पछि कुरा गरौँला। अर्को कुरा के भनेदेखि तपाईँको होइन यौन भनेको त तपाईँको चाहिँ यति गोप्य छ कि मान्छेहरू कसैसित केही भन्नै चाहँदैन होइन। अब नभनिकन थाहा हुँदैन। अब मान्छेले के भने यो मान्छेको बानी व्यवहार, जस्तो एउटा मान्छेले तपाईँले अहिले भनेको कुरामा एउटा मान्छेले दिना 3 पटक पानी खान्थ्यो, एउटा मान्छेले दिना 10 पटक पानी खायो, त्यो चाहिँ मानसिक समस्या भयो। एकजना मान्छे दिना चाहिँ 2 घन्टा सुत्थ्यो, कुनै दिन उसले चाहिँ दिनको 6 घन्टै सुत्यो, रातभरि सुत्दै सुतेन। अब त्यो चाहिँ अब यसरी चाहिँ उसका बानी व्यवहार याद गर्ने हो। हिजो चाहिँ थोरै बोल्थ्यो, आज धेरै बोल्यो, हिजो धेरै बोल्थ्यो, आज बोल्दै बोल्दैन होइन, आज 4-5 दिन भयो बोल्दै बोल्दैन भने पनि त्यो मानसिक स्वभाव। त्यसो भएको हामीले यसमा चाहिँ गर्ने भनेको के हो भन्दाखेरि हरेक परिवारले आफ्नो परिवारका सदस्यभित्र उसको बानी व्यवहार र अभ्यास कस्तो छ भनेर विचार मात्रै गर्ने हो, विचार गर्ने।
विचार मात्र गर्ने। तर
र यदि त्यस्तो छ भने तपाईँलाई लाग्यो भने सरसल्लाह लिन सम्बन्धित चाहिँ व्यक्ति कहाँ चाहिँ जानै पर्यो होइन।
हजुर, जुन यो शारीरिक यौन रोगहरू छन्, मानसिक छन्, के यो डाक्टरको परामर्श लिएपछि ठिक हुन्छन् अथवा के हुन्छ यसमा?
अब सबै रोग त अब ठिक हुन्छन् भन्ने त होइन, अब अधिकांश रोगहरू व्यवस्थापन गर्न सकिने रोगहरू हुन् होइन। अब कतिपय औषधिले हुन्छ, कतिपय कुराहरू तपाईँको चाहिँ अब कुनै त्यस्ता विधिहरू छन्, कुनै त्यस्ता केही अहिले पनि मैले प्रसङ्ग जोडेँ, केही साधनहरू छन् होइन। अब यसको चाहिँ प्रयोग गर्दाखेरि, अभ्यास गर्दाखेरि अब जीवन चाहिँ अब सामान्य जीवन निर्वाह गर्न सकिन्छ होइन।
हजुर, यौनलाई लिएर मैले बुकमा पढे अनुसार यौनलाई लिएर महिलाको स्वभाव पुरुषको स्वभाव भिन्न हुन्छ, महिलाको मानसिकता पुरुषको भनेर जुन हजुरले भनिरहनु भएको छ, यसको बारेमा अझ विस्तृत रूपमा भनिदिनुहोस्।
यसो भयो, अब मैले देखेको के भने अब हाम्रो चाहिँ मस्तिष्कको बनावट नै महिला मस्तिष्क पुरुष मस्तिष्क भनेर बनाएको हुन्छ। त्यो कसरी बनाएको हुन्छ भन्दा त्यसको बिहेभियरले होइन। जस्तो त महिलाहरू चाहिँ अब धेरै केयरिङमा बढी विश्वास गर्छन् अथवा त्यो अभ्यास गर्छन् भने पुरुष भनेको चाहिँ भायोलेन्ट बिहेभियर, ध्वंसात्मक होइन, ठुटाउने फुटाउने होइन, अब प्याच्च कसैलाई भन्ने। अब त्यो भएको हुनाले चाहिँ उनीहरू चाहिँ महिलाको स्वभाव, महिलाको अभ्यास, पुरुषको स्वभाव, पुरुषको अभ्यास फरक छ। त्यो भएको हुनाले म यसमा अलिकति जोडौँ। र हाम्रो हामीमा चाहिँ के भनेदेखि यौनको मामलामा अथवा घरको मामलामा अथवा परिवारको मामलामा हामी लोग्ने स्वास्नी एक हौँ भन्ने जुन एउटा चाहिँ यो संस्कार छ नि, यो चाहिँ यो शिक्षा नै गलत छ। त लोग्नेको फरक व्यक्तित्व हो, स्वास्नीको चाहिँ फरक व्यक्तित्व हो र हामी कुनै घटना परिघटनाले गर्दाखेरि हामी एक भएका हौँ, हाम्रो आफ्नो आफ्नै व्यक्तित्व छ, आफ्नो आफ्नै विकास गर्नुपर्छ भन्ने भएदेखि त्यो समस्या हुन्थेन। अनि तपाईँ चाहिँ हामी एउटै हो भन्नुहुन्छ, अनि एउटै हो भनेपछि अनि अर्कोले दलाउन खोज्छ, अर्कोले चाहिँ आफ्नो व्यक्तित्व स्वीकार गर्न खोज्छ, अनि त्यहाँ टसल हुन्छ, त्यहाँ कन्फ्लिक्ट हुन्छ। अनि कन्फ्लिक्ट भइसकेपछि अनि तपाईँको चाहिँ एक दुई महिना तपाईँ सहनुहुन्छ, एक दुई वर्ष सहनुहुन्छ, अनि त्यसपछिदेखि तपाईँ सेपरेसन, तपाईँको विच्छेददेखि बाहेक अरू कुनै विकल्प हुँदैन। त्यसो भएको हुनाले मैले देखेको के भन्नुहुन्छ भने हाम्रो भिन्दै भिन्दै व्यक्तित्वको समय परिस्थितिले आवश्यकताले हामी एक भएका हौँ, हाम्रो व्यक्तित्व आफ्नै किसिमले जान्नुपर्छ र फेरि हामी तर जिन्दगी सँगै बिताउनुपर्छ भन्ने सोच चाहिँ विकास हुन एकदम जरुरत छ। त्यसलाई सोच गर्ने भनेको तपाईँको आध्यात्मिक सोच नभइकन, आवश्यकताको सोच नभइकन सम्भव छैन
हजुर
होइन। तपाईँ छाडामा विश्वास गर्नुहुन्छ अनि इच्छामा कुद्नुभयो भने तपाईँले त सुखभन्दा दुःख बढी आउँछ। त्यसो भएको हुनाले तपाईँले सुखमा जिउने कि दुःखमा जिउने
हजुर,
होइन, यो चाहिँ आफूले निर्णय गर्ने कुरा हो।
जुन अघि पनि हजुरले भन्नुभयो सुरुमै मैले कुरा गर्दाखेरि अहिले डिभोर्स रेट बढिरहेछ भनेर, यसमा यो र यौनको कस्तो सम्बन्ध छ? के यौनले गर्दा नै डिभोर्स रेट बढिरहेको हो त? अरू पनि कारण हुन सक्छन् होला नि, होइन र?
होइन, मलाई चाहिँ यौन अब मसित यो विषयमा अब मसित धेरै सम्पर्क गरेका साथीभाइका कुरा प्रसङ्गहरू आफ्ना कुराको पनि जोडेर पनि यो किताबमा धेरै कुराहरू छन् होइन। अब तपाईँको चाहिँ अब श्रीमान श्रीमती बिहा गरे लिएर जाने बित्तिकै अब त केटाले चाहिँ मेरो हिजोको केटी थियो भनिदिने, अनि केटीले पनि चाहिँ तपाईँको मात्र होइन मेरो पनि थियो भन्ने, अनि भोलिदेखि बोलचालै बन्द गरिदिने होइन। अनि केटीले चाहिँ अब ल न तिमी नघिचाऊ भन्दाखेरि चाहिँ तेरै आमासित जान, तेरै दिदीबहिनीसित जान, म किन चाहिए भन्ने होइन। यस्ता घटनाहरूले पनि यसलाई चाहिँ एक्जाजरेट गरेको छ। त्यसो भएको हुनाले हामीले जुन बिहा गरेको सुरुको अवस्थामा सुरुको रातमा अथवा सुरुको दिनमा नयाँ नवविवाहित जोडीहरूले आफूभित्र के के कुरा गर्ने भन्ने कुरा मलाई लाग्छ कसैको बाबुआमाले कसैसित भन्दैन। र हामी कहाँ एउटा चलन के छ भन्नुहुन्छ भने बिहा गरेर जाँदा दिन कोही महिला पछि पछि एउटा चाहिँ अनुभवी महिला जान्छन् र उनले चाहिँ त्यो रातिको व्यवस्थापन गर्ने साधारण जिम्मेवारी लिएकी हुन्छन् होइन। अब उनी चाहिँ त्यो भित्र बस्ने होइन, बाहिर बस्ने हो, भित्र के के कुरा गर्छन् थाहा हुँदैन होइन। र बिहा गर्दैकै समयमै उनीहरूको चाहिँ नवविवाहित जोडाहरूको त्यही बेलुकै राति नै तनावमा कन्फ्लिक्ट विद्रोह सुरु हुन्छ भएको मैले धेरै घटनाहरू देखेको छु। र त्यसो केही समयमा चाहिँ उनीहरूको सम्बन्ध विच्छेद भएको अथवा चाहिँ उनी चाहिँ माइतै बसेको अथवा चाहिँ कुनै घरै फर्केर नगएको अवस्थाहरू धेरै छन् होइन। त्यसो भएको हुनाले त्यो अभ्यास, त्यो बानी व्यवहार, त्यो अभ्यास कस्तो गर्ने भन्ने कुरा चाहिँ परिवारले पहिले बिहा गर्नुभन्दा अगाडि पहिला सिकाइदिनुपर्छ एउटा। अर्को कुरा भने अब केटाकेटी पनि बिहा गर्नुभन्दा अगाडि नै जब तपाईँको प्रपोज हुन्छ, प्रपोजको टाइममा तिम्रो के छ, मेरो यस्तो यस्तो छ, मेरो छ, मेरो छैन, अब हामी दुइटा बिहा गरेपछि चाहिँ हामी लाइफ यसरी जान्छौँ, अथवा हिजोको कुराहरू सबै भुलौँ, आज हाम्रो नयाँ जिन्दगी सुरु भएको छ हुन्छ नि, यस्ता हजारौँ कुराहरू हुन्छन्। त्यो कुराहरू तपाईँको 5 मिनट बस्छन्, एउटा चाहिँ चिया खालान् अथवा चाहिँ होइन दुई चारवटा कुराहरू प्रसङ्गहरू जोड्लान्, एउटा मुसुक्क हाँस्लान् होइन। अब त्यसैमा त्यतिमै उनीहरू बसेर केटाकेटीले निर्णय गर्छन् होइन। अब जब उनीहरू चाहिँ तपाईँको बिहा भएपछि बिहाको रातपछि त्यसो भए घन्टाहरू मिनटहरू गन्दै जानुपर्छ, दिनहरू गन्दै जानुपर्छ, अनि त्यसपछि अनि तिता मिठा कुराहरू उकेल्दै जान्छन् होइन। तेरो हिजो कहाँ थियो, मेरो कहाँ थियो, कस्तो थियो, मेरो थियो होइन, तेरो के थियो होइन, अनावश्यक प्रश्नहरू। यस्ता अनावश्यक प्रश्नहरूको बाहुल्यताले गर्दाखेरि कन्फ्लिक्ट बढ्दै गएको छ नम्बर सुरुमा। दोस्रो नम्बरमा के छ भनेदेखि महिलाको स्वभाव भनेको चाहिँ उनीहरू धेरै संयमित पनि हुन्छन् र उनीहरू चाहिँ अलिकति सुरक्षित भावना उनीहरूलाई चाहिन्छ। जब पुरुषले उनलाई सुरक्षित गर्न सक्छन्, चाहे भौतिक सुरक्षा होस् है, खाने कुरा, लाउने कुरा, बस्ने कुरा, स्वतन्त्रता कुराहरू, जब उनी आफूलाई जब सुरक्षित ठान्दिनन् तब महिला भड्किन्छ।
हजुर, हजुरले स्वस्थ यौन र अस्वस्थ यौनको कुरा गरिरहनु भएको थियो। यो अस्वस्थ यौनमा के कस्तो पर्छ?
अस्वस्थ यौन भनेको चाहिँ त्यो चाहिँ एकदम सजिलो हो, यो बलजफ्ती होइन, अब त हिंसात्मक होइन, हामी बलजफ्ती पनि निकाल्छौँ। अब मलाई लाग्छ कुनै पनि बुढाबुढीले आज 2 घन्टा 3 घन्टा अगाडि आजको हाम्रो बसाइ एकदम उत्तम हुन्छ, हामी यो पर्पसले बसेका छौँ भनेर हामी कसैले पनि भन्दैन। त्यहाँ त के भने यो मेरो अधिकारको कुराहरू भन्ने हुन्छ होइन। अब त्यहाँ चाहिँ धेरै प्रसङ्ग हुन्छ, कसैको ढाड दुखिया हुनसक्छ, कसैलाई त्यतिखेर इन्ट्रेस्ट नभएको हुनसक्छ होइन। अब कसैको त्यो दिन चाहिँ व्रत पर्या हुनसक्छ।
सहमति र असहमतिको कुरा ल्याउनु भएन हजुरले।
सहमति र असहमति भन्नुभन्दा पनि तपाईँको चाहिँ उसको केही समस्या छै छैन भन्ने कुरा नि होला। कुनै एउटा चाहिँ अफिसमा एउटा टेन्सन भयो, एउटा तनावमा आइरह होला, भोलि उसले एउटा डिमान्ड गरिरह होला। त्यो त के भनेदेखि तपाईँको यौन भनेको त यसको एउटा त आरम्भको कुरा प्रसङ्ग आउँछ होइन। आरम्भ गर्दाखेरि उनको अवस्था, केटाको अवस्था, केटीको अवस्था होइन, उनको चाहिँ चाहना, उनको खानपिन, त्यो स्पर्शको कुरा आउला, हेराइको कुरा आउला, बोली वचनका कुरा आउला होइन, धेरै कुराहरू आउँछन् नि यौन भन्ने बित्तिकै। एउटा चिज अङ्ग मात्रै आउने होइन, होइन। दोस्रो नम्बरमा चाहिँ तपाईँको जब तपाईँको भइसकेपछि त्यो क्रियाकलापमा गइन्छ, क्रियाकलापमा गइसकेपछि त्यो चाहिँ हरेक कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, त्यसपछि आएर जनेन्द्रियहरूको इन्भल्भ सहभागिताको कुरा आयो होइन, आत्मीयताको कुरा आयो। अब त्यसपछि आएर तपाईँको चाहिँ एउटा चरम उत्कर्षमा पुग्ने भन्छ, जसलाई चाहिँ चरम उत्कर्षमा पुग्दाखेरि को आफ्नो एउटा फाइदा छ। अब त्यो पनि तपाईँलाई बताइदिइहाल्छु। यो चरम उत्कर्षमा पुग्दाखेरि को यौनमा तुइने अथवा नेपालीमा तुइने भन्छ, यतापट्टि एबर्सन भन्छ, के अरे यो एबर्सनै भन्छ। अब एबर्सन हुने डर बढी हुन्छ होइन। अब त्यो भएको हुनाले चाहिँ त्यो कामोत्तेजनाको जस्तो अहिले तपाईँले चाहिँ यो जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, जस्तो गाई भैँसीहरूमा चाहिँ अथवा चाहिँ लोग्ने मान्छेमा पनि जो हामी कृत्रिम गर्दा गर्भाधान गर्छौँ नि, त्यहाँ चाहिँ कामोत्तेजना हुँदैन। कामोत्तेजना नहुने भएको हुनाले उनीहरूमा चाहिँ तुइने चाहिँ सम्भावना बढी हुन्छ होइन, नम्बर एक। अनि त्यसपछि आएर तपाईँको त्यो अवस्थापछि आएर एउटा चाहिँ एउटा सफलता हो र त्यसपछि तपाईँ शिथिल हुनुहुन्छ। शिथिल भइसकेपछि त्यो आनन्दमय यौन हुन्छ। यसका चाहिँ चारवटा खुटिकिलाहरू छन् होइन, र यो चाहिँ जीवनमा अति आवश्यक कुरा र हामीले जान्नै पर्ने कुरा पनि हो यो।
हजुर, समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्य तपाईँ टेलिभिजनमा मात्र होइन, सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। कार्यक्रममा हामीले प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे, प्रतिक्रिया र सुझाव दिनुहोला। अर्को साता कार्यक्रम जनस्वास्थ्यमा नयाँ विषय र प्रसङ्गको साथ उपस्थित हुने नै छौँ। आजको कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
कार्यक्रम जनस्वास्थ्यका साथमा न्यू स्टार टेलर, नयाँ बजार, काठमाडौँ, 9849697315। United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505।